वडावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। सार्वजनिक सम्पत्ति अतिक्रमण नगरौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाऔं। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। खुल्ला रूपमा दिसा पिसाब नगरौं, सभ्य बनौं, सफा रहौं। महिला हिंसा अन्त्यका लागि आ आफ्नो ठाउँबाट काम गरौं। बाल श्रमको प्रयोग नगरौं, नगराऔं। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अध्यक्षज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ अरुण छेत्री सर। च्यानल राप्ती दर्पण प्रालीबाट चाहिँ घोराही उपमहानगरपालिका वडा नम्बर 11 मा पाल्नु भएकोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
अध्यक्षज्यू, तपाईँहरू आएको 3.5 वर्ष भइसक्यो। चुनावी बेला तपाईँहरूले धेरै प्रतिबद्धता बाचाहरू गर्नुभएको थियो जनता माझमा। हामीले तपाईँहरूका इच्छा आकांक्षा सबै पुरा गर्छौँ, विकास गर्छौँ, समृद्धि ल्याउँछौँ, होइन, मागहरू सबै पुरा गर्छौँ भनेर गएको आर्थिक वर्ष त्योभन्दा अगाडि पनि केही प्रश्न त हजुरलाई हामीले सोधेका थियौँ, के कति गर्न सक्नुभयो भनेर। तर भन्नै पर्दा गएको आर्थिक वर्षमा भएका राम्रा कामहरू दुई चारवटा वडाका खास के हुन् जानकारी गराइदिनुहोस् न।
धन्यवाद छ अरुण सर। घोराही उपमहानगरपालिका वडा नम्बर 11 मा गत आर्थिक वर्ष अर्थात् 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा निर्वाचित भइसकेपछि गत आर्थिक वर्षको चाहिँ यो 11 नम्बर वडाले गरेका कामहरू मैले यहाँको बिचमा पस्कन गइरहेको छु। स्वास्थ्य, शिक्षा, यातायात, सुरक्षा लगायत सिँचाइ हरेक क्षेत्रमा हामीहरूले चाहिँ काम गर्दै आएका छौँ। किन भन्दा 2074 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएको र हाल 2079 सालको स्थानीय तहको निर्वाचनमा पनि पुनः निर्वाचित भएको हुनाले मैले यहाँको बिचमा भन्नुपर्दा घोराही 11 मा रहेका सम्पूर्ण तपाईँको चाहिँ स्वास्थ्य, शिक्षा, यातायात, सिँचाइ, कृषि हरेक क्षेत्रमा चाहिँ हामीहरूले काम गरेका छौँ। त्यो गत निर्वाचित 2074 सालमा भइसकेपछिका अधुरा कामहरू हामीले चाहिँ 79 मा चाहिँ काम गर्दै आएका छौँ। मलाई लाग्छ अहिलेको परिवेशमा केही कुराहरू बाँकी नै छन्, ती कामहरूलाई चाहिँ अधुरा कामलाई पुरा गर्ने हाम्रो चाहिँ लक्ष्य छ। अब आगामी आर्थिक वर्ष अर्थात् 2084 को स्थानीय तहको निर्वाचन पूर्व हामीहरूले चाहिँ अधुरा कामहरूलाई चाहिँ पुरा गर्ने हाम्रो लक्ष्य छ।
अधुरा कामहरू के कस्ता खास रहेका छन् त अध्यक्षज्यू?
हाल घोराही उपमहानगरपालिका वडा नम्बर 11 उत्तरमा रोल्पाको रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ, को सिमानामा पर्छ, घोराहीको सिमाना 11 को सिमाना। दक्षिणमा वडा नम्बर चाहिँ घोराही उपमहानगरपालिका वडा नम्बर 9 र चाहिँ 10 को सिमाना पर्छ र पश्चिम क्षेत्रमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17, 18, 19 पर्छ र पूर्वमा घोराही उपमहानगरपालिका 12 को सीमा हाम्रो चाहिँ 11 पर्छ। र यो बीचमा उत्तरी बेल्टको चाहिँ अत्यन्तै दुर्गम क्षेत्र भनेको पहाडी क्षेत्र चाँचला भन्ने ठाउँसम्म हामीले बत्ती पुर्याएका छौँ, तर विस्तार गर्ने काम केही बाँकी छ। जग्गा छुट जग्गा चाहिँ दर्ता हामीले चाहिँ गरेर नाप नक्सा गरेर पूर्जा तयार भएको छ। त्यो।
त्यो अब यही भाद्र महिनाको अन्तिमसम्ममा अर्थात् असोजको पहिलो हप्तामा पूर्जा वितरण गर्ने कार्यक्रम छ। त्यसै गरी यातायातको क्षेत्रमा तपाईँको चाहिँ केही कालोपत्रे गर्ने चाहिँ हाम्रो चाहिँ बाँकी छ, ती यो आर्थिक वर्षमा हामीले पुरा गर्ने हाम्रो लक्ष्य छ। सुरक्षाको र चाहिँ स्वास्थ्यको हकमा चाहिँ यो नयाँ संरचनाबाट बनेको चाहिँ एउटा भएको हुनाले यहाँ स्वास्थ्यको पनि कुनै एउटा तपाईँको चाहिँ सिटामोल खाने एउटा स्थान थिएन र स्वास्थ्यको तपाईँको चाहिँ भवन, कर्मचारीको दरबन्दी र त्यो सेवा जनताले पाउनु भएको छ। सुरक्षाको हकमा तपाईँको चाहिँ यहाँ कुनै पनि अस्थायी प्रहरी चौकी थिएन। हामी आए पश्चात सुरक्षा चौकी घोराही 11 हापुर शिवपुरमा अवस्थित छ। त्यहाँ चाहिँ हामीले चाहिँ त्यो सुरक्षाकर्मीलाई चाहिँ हामीले चाहिँ त्यहाँ स्थापना गरेका छौँ। त्यहाँबाट चाहिँ जनताका सुरक्षाका कुराहरूमा चाहिँ काम भइरहेको छ। र विद्यालयको शिक्षाको हकमा भन्नुहुन्छ भनेदेखि घोराही 11मा चाहिँ माध्यमिक तहको एउटा विद्यालय छ, अरू शुद्ध 5वटा प्राथमिक विद्यालयहरू छन् र 3वटा संस्थागत विद्यालयहरू छन्, जो एउटा माध्यमिक तहको छ, एउटा आधारभूत छ र एउटा प्रावि छ। यसरी शिक्षाको क्षेत्रमा पनि हामीले चाहिँ जुन सहयोग गर्ने कुरा छ, जुन तपाईँको चाहिँ अनुगमन गर्ने कुरा छ, ती कुराहरू चाहिँ ती कामहरू चाहिँ हामीले चाहिँ निरन्तर अगाडि बढाएका छौँ र शिक्षा क्षेत्रमा पनि हामीले लगानी गरेका छौँ। चाहे त्यो सुरक्षाको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे यातायात क्षेत्रमा होस्, चाहे सिँचाइको क्षेत्रमा होस्, चाहे अन्य कामको लागि हामी चाहिँ बजेट विनियोजन गरेर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारबाट चाहिँ आउनुपर्ने दायित्वको साथसाथै हाम्रो वडामा आएको बजेटबाट हामीले चाहिँ विनियोजन बजेटलाई व्यवस्थित रूपमा चाहिँ विनियोजन गरेर त्यो काम विकास निर्माणका कामहरू गर्ने काम हाम्रो अगाडि बढेको छ। यसै क्रममा चाहिँ केही छुट भएका, गत वर्षमा केही छुट भएका गर्न सकेका कुराहरू चाहिँ आगामी वर्षमा हामीले पुरा गर्ने हाम्रो घोराही 11 को लक्ष्य छ।
यो आर्थिक वर्षमा विशेष तपाईँहरूले कुन कुन क्षेत्रमा काम गर्नुहुन्छ? सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने धेरै क्षेत्रहरू रहेका छन्। हजुरलाई थाहा छ अध्यक्षज्यू, 22-23वटा क्षेत्रहरू रहेका छन् र विशेष वडाले गर्नुपर्ने भनेको त सेवा प्रवाह हो। सेवा प्रवाहका कुराहरू कसरी अगाडि बढेको छ भनिदिनुहोस् न।
सेवा प्रवाह कुरामा हामी प्रत्यक्ष रूपमा चाहिँ जनताको सेवाको लागि मुस्कान सहितको सेवा, ढुक्कसँग सेवा दिनुपर्छ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ र हामी मात्रै होइन, हामीले हाम्रा मातहतका कर्मचारीले पनि त्यही निर्देशन मैले गरेको छु। यद्यपि योभन्दा पहिले तपाईँको चाहिँ घोराही उपमहानगरपालिका वडा नम्बर 11 हामी भाडामा थियौँ, हाम्रो स्थान तपाईँको चाहिँ खैरामा थियो। जब हाम्रो भवन बनिसकेपछि अहिले हामी घोराही उपमहानगरपालिका वडा नम्बर 11 को वडा कार्यालय घोराही 11 को पलासीपुर भन्ने तपाईँको चाहिँ गाउँमा रहेको छ। त्यहीँबाट हामीले चाहिँ जनताहरूलाई सेवा दिएका छौँ। दैनिक सेवाको रूपमा तपाईँको चाहिँ हाल अहिलेसम्म त्यस्तो किसिमको कुनै समस्या आएको हामीले महसुस गरेका छैनौँ। किन भन्दा जनताको सल्लाह सुझावबाट र यहाँको राजनीतिक दल, यहाँका चाहिँ नागरिक समाज, यहाँका अगुवाहरूको सबैको सल्लाह सुझावको चाहिँ कारणले हामीले चाहिँ को आधारमा हामीले काम गरेका छौँ। त्यस पश्चात कुनै पनि यसमा समस्या खडा भएको छैन र त्यो नहोस् भन्ने हाम्रो चाहना पनि छ। र त्यसको साथसाथै विकास निर्माणको कुरालाई चाहिँ हामीसँग अहिले 38 टोल विकास संस्थाहरू छ। घोराही 11मा 38 टोल विकास संस्था बनेको घोराही उपमहानगरपालिका वडा नम्बर 11 को जग हो। जगलाई हामी टेकेर टोल विकास संस्थाका अध्यक्षसँग चाहिँ सल्लाह लिएर हामीले अगाडि बढेर चाहिँ काम गरेका छौँ। त्यसमा पनि 4जना जनप्रतिनिधि सदस्यहरूलाई मैले अध्यक्षको नाताले ती टोलहरूलाई विभाजन गरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो जिम्मा दिएको छ र त्यहाँको समस्याहरू, वास्तविक समस्या त्यहाँ के के छ, गर्नुपर्ने के छ, हामीले गर्न बाँकी के छ, गरेका कुराहरू चाहिँ गर्न बाँकी कुराहरूलाई तपाईँको चाहिँ सबै साझा दुईवटै सभालाई लिएर चाहिँ अगाडि बढ्ने काम हाम्रो भइरहेको छ। अनि त्यसको साथसाथै विकास निर्माणको कुरामा मैले अघि पनि निवेदन गरेँ सरलाई, अब हामीले स्वास्थ्य, शिक्षा, यातायात, सिँचाइ, खानेपानी, वन, विभिन्न तह तबकामा तपाईँको चाहिँ जनताको चाहिँ सेवामा प्रत्यक्ष प्रभाव पर्ने कुराहरूमा चाहिँ
तपाईँहरूले त बेरोजगार युवाहरूलाई रोजगारी पनि दिनुपर्छ, खेलकुदमा पनि केही योगदान दिनुपर्ने हुन्छ। अब धार्मिक पर्यटकीय स्थलका कुरा पनि आउँछन्, प्रवर्धनका कुरा, प्रचार प्रसारका कुरा, संरक्षणका कुराहरू के कति गर्न सकेको छ हाम्रो वडाले? केही रहेका छन् त्यस्ता स्थानहरू?
छ, त्यसको लागि गरेकै छ। कि त्यसको लागि हामी चाहिँ के गरेका छौँ भन्नुहुन्छ भनेपछि पर्यटकीय क्षेत्रको चाहिँ कुरा गर्दा हाम्रो वडा नम्बर 11मा काप्रे दह भन्ने एउटा धार्मिक स्थान छ जहाँ सिमसार क्षेत्र छ। त्यो क्षेत्रमा हाम्रो चाहिँ तपाईँको चाहिँ वार्षिक रूपमा चाहिँ वार्षिक प्रत्येक वर्षको चाहिँ पौष महिनामा अन्तिममा त्यहाँ मेला पनि लाग्ने गर्छ। त्यहाँ मन्दिर छ, त्यहाँ पिकनिक स्पोटको लागि तपाईँको चाहिँ हामीले काम गरेका अगाडि बढाएका छौँ। र चाहिँ युवा जगतलाई तपाईँको चाहिँ खेलकुदको क्षेत्रमा भन्नुहुन्छ भनेदेखि हाम्रै वडा कार्यालय भवन दक्षिण साइडमा हाम्रो चाहिँ एउटा खेलकुद मैदान छ। एक वडा एक खेल मैदान भन्ने उद्देश्यका साथ निर्माण गरिएको हो। यद्यपि त्यो क्षेत्रमा अहिलेका हाम्रा चाहिँ युवाहरू, युवा भाइहरू, युवा साथीहरू त्यो क्षेत्रमा तपाईँको चाहिँ खेल्नुभएको छ। र सम्भवतः प्रत्येक टोल विकास संस्थामा पनि सानसाना भाइ बहिनीदेखि लिएर अलि 18-20 वर्षका युवाहरू पनि आफ्नो चाहिँ टोल विकास संस्था अन्तर्गत पनि तपाईँको चाहिँ खेलकुदका चाहिँ सामग्री हामीले चाहिँ दिएर उहाँहरू खेलकुदहरू चाहिँ को कार्यक्रम राख्नुहुन्छ। र त्यो त्यसैको आधारले हामीले चाहिँ प्रत्येक वर्ष मेयर कप फुटबलको लागि चाहिँ छनौट गरेर हामीले चाहिँ नगरमा पठाएर त्यो क्षेत्रमा अर्थात् खेलकुदको क्षेत्रमा पनि उत्साह आउने खालको काम चाहिँ भएको छ। पर्यटकीय क्षेत्रको लागि तपाईँको चाहिँ महत्त्वपूर्ण कुरा मैले जानकारी गराएँ काभ्रेदह। त्यसपछि अन्य धार्मिक स्थलहरू तपाईँको चाहिँ दुर्गा भगवती तपाईँको खैरामा, तपाईँको चाहिँ शिव मन्दिर तपाईँको चाहिँ टारीमा, बिन्देश्वरी भगवतीको मन्दिर तपाईँको चाहिँ शिवपुरमा अवस्थित छन्। र तत्त ठाउँमा तपाईँको चाहिँ समयमा चाहिँ धार्मिक दृष्टिकोणले महोत्सव लाग्ने कुराहरू, मेला पर्वका कुराहरू जम्मा जमघट भएर चाहिँ अगाडि बढ्ने काम भएको छ। प्रत्येक वर्षको मेलाको महान चाड हरितालिका तिजमा शिवालय मन्दिरमा चाहिँ तपाईँको चाहिँ आफ्नो प्रतिभा देखाउने, आफ्ना चाहिँ दुखेका कुराहरू चाहिँ, आफ्ना समस्याहरू, आफ्ना चाहिँ प्रगतिका कुराहरू, आफ्ना तपाईँको पर्वका कुराहरू सबै पस्केर त्यहाँ तपाईँको चाहिँ नाचगान गर्ने काम पनि भएका छन्।
अध्यक्षज्यू, अब यो भनिदिनुहोस्, लालपूर्जा वितरणका कुराहरू होइन यस ओडामा कहिलेसम्म गर्न सकिएला? भूमिहीन, सुकुम्बासी, दलित, अव्यवस्थित बसोबासीका लागि के छ? लगत पनि सङ्कलन गर्नु भएको छ होला, के कति सङ्ख्यामा रहनु भएको छ, जानकारी गराइदिनुहोस् न।
अरुण सर, मैले यहाँलाई अत्यन्त हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र मैले दुईटा कुरा यहाँलाई प्रश्न पार्न चाहेँ। एउटा हाम्रो गत पहिलो चाहिँ कार्यकालमा गरेका कुराको मैले जानकारी अघि गराएँ यहाँलाई। त्यो भनेको तपाईँको चाहिँ पुस्तौँदेखि 50औँ वर्षदेखि बसोबास गरेको, तर रोल्पामा तपाईँको चाहिँ सर्वे नापी आउँदाखेरि यो दाङ जिल्लामा पर्छ भनेर छोडेको, सल्यानमा सर्वे नापी हुँदाखेरि तपाईँको चाहिँ सल्यान रोल्पामा पर्छ भनेको, दाङमा तपाईँको सर्वे नापी 2018 सालमा आउँदाखेरि चाहिँ रोल्पामा र सल्यानमा पर्छ भनेर चाहिँ छुट भएको चाहिँ जो चाँचलाको मैले एउटा बस्तीको यहाँलाई चाहिँ मैले अनुरोध गरेँ, त्यो क्षेत्र तपाईँको चाहिँ सर्वे नापी भएर पूर्जा तयार भएको छ। छिट्टै अब हामी चाहिँ असोजको यो भदौको लास्ट नभए असोजको पहिलो हप्ताभित्रमा पूर्जा चाहिँ हामी वितरण गर्न तयारी छौँ। नापी कार्यालयले हामीलाई चाहिँ समन्वय गरिरहेको छ र तपाईँको चाहिँ विभागीय तपाईँको चाहिँ प्रमुख र मन्त्रीज्यूको चाहिँ सङ्घीय सरकारको मन्त्रीज्यूको आगमन हुने बित्तिकै हामी यो छिटोभन्दा छिटो चाहिँ पूर्जा बाँड्ने तयारीमा छौँ। यो हो तपाईँको छुट जग्गाको बारेमा। अहिले हजुरले चाहिँ भनेको कुरा शुद्ध सुकुम्बासी, भूमिहीन र चाहिँ अव्यवस्थित यस्ता प्रकृतिका चाहिँ सुकुम्बासीहरूलाई जुन जग्गा दिने कुरा छ त्यो विषयमा हाम्रो घोराही उपमहानगरपालिकामा हाम्रो चाहिँ दुईवटा वडा 1 र 2 नम्बर वडा, दुईवटा वडा चाहिँ सर्वे नापी भई सम्पन्न भइसकेको छ। त्यसपछि 3मा अब चाहिँ सुरु हुन्छ। त्यसपछि क्रमशः हाम्रो चाहिँ 11 नम्बरमा चाहिँ पालो आयो भनेदेखि हाम्रो पहिलो कार्यकालमा चाहिँ भरेको फाराम धामले चाहिँ त्यसको आधारले दिएको जनतालाई निस्सा हाम्रो यथावत छ। यदि त्यतिखेर पनि तपाईँको चाहिँ निस्सा प्राप्त गर्न सकेका छुट भएका कोही मुगलानमा गएर कोही बाहिर बसेर चाहिँ छुट भएका चाहिँ त्यस्ता चाहिँ नागरिक जनताहरूलाई अब सूचना हामीले प्रकाशन गरेका छौँ। तपाईँको चाहिँ सुकुम्बासी आयोगले पनि हामीलाई त्यो सूचना गरेको छ, हामीले पनि त्यो सूचना चाहिँ प्रसारण गरेका छौँ 38 टोलमा। त्यो प्रक्रिया तपाईँको चाहिँ मा छुटेकाहरूलाई चाहिँ म्याद अझै पनि 35 दिने म्याद छ, उहाँहरूलाई हामीले आह्वान पनि गरेका छौँ, सूचना पनि गरेका छौँ र चाहिँ जो सर्वे नापी हुने कुराहरू छन् त्यो क्रमशः चाहिँ अगाडि बढिरहेको छ। हाम्रो पालोमा चाहिँ आइसकेपछि अनि हामीहरूको चाहिँ यो वडामा रहेका त्यस्ता भूमिहीन, अव्यवस्थित शुद्ध सुकुम्बासीहरूलाई चाहिँ नापजाप गरेर जग्गा चाहिँ नापेर चाहिँ पूर्जा वितरण गर्ने चाहिँ काम कार्य हाम्रो चाहिँ रहेको छ।
अध्यक्षज्यू, यस वडामा केही बजार पनि रहेका छन् सानसाना होइन, बजार व्यवस्थापनका लागि विस्तारका लागि भएका प्रयासहरू के हुन् र गाउँटोलमा तपाईँहरू जानुहुन्छ होला, कस्ता मागहरू जनताले राखिरहनु भएको छ तपाईँहरूमा?
बजार क्षेत्र छ, समावेशी टोल विकास संस्था अन्तर्गत खैरा भन्ने ठाउँमा त्यो बजार उन्मुख भएर अगाडि बढेको छ। त्यो क्षेत्रमा चाहिँ तपाईँको सरसफाइका कुराहरू, त्यसमा तपाईँको चाहिँ नियमित अनुगमनका कुराहरू, तपाईँको चाहिँ नगरबाट र वडाबाट पनि तपाईँको चाहिँ त्यो क्षेत्रमा चाहिँ अनुगमन गर्ने कामहरू चाहिँ हाम्रो भइरहेको छ र चाहिँ त्यहाँ हामी त्यसलाई निरन्तरता दिइरहेका छौँ। त्यस पश्चातका बस्ती भनेको चाहिँ मलाई लाग्छ करिब करिब सबै बस्ती ग्रामीण बस्ती हुन्। त्यो ग्रामीण बस्तीमा चाहिँ हामीहरूले चाहिँ जनताको बिचमा पुगेर बजार व्यवस्थापन गर्ने, तपाईँको चाहिँ अहिले आएर तपाईँको चाहिँ मैले अघि यहाँको बिचमा चाहिँ राख्न चाहिँ मैले त्यो छुट्याएँ।
ग्रामीण
एउटा तपाईँको चाहिँ सडक बत्तीको कुरा आइरहेको छ। हाम्रो तपाईँको दक्षिण बेल्टामा चाहिँ त्यही खैराको साइडमा सडक बत्तीहरू पनि तपाईँको चाहिँ बाल्ने काम भएको छ र ग्रामीण क्षेत्रका जनताहरूले पनि एक दुई ठाउँमा चाहिँ त्यो सुरुवात गर्नुभएको छ। किनभने अहिलेको विकृति विसङ्गतिको कारण, अहिलेको तपाईँको जो अलिक जल्दो बल्दो तपाईँको चाहिँ यो बेरोजगारको समस्याको कारण चाहिँ केही गाउँघरमा छिटफुट घटना घटेका छन्। चाहे त्यो लागु औषधको क्षेत्रमा होस्, चाहे त्यो मादक पदार्थको क्षेत्रमा होस्, चाहे त्यो चाहिँ बलात्कारको क्षेत्रमा होस्, त्यस्तो किसिमको क्षेत्रमा चाहिँ त्यो विषयमा घटना नघटोस् भन्नको लागि केही ठाउँमा चाहिँ सडक बत्तीको व्यवस्था पनि छ र सडक बत्ती चाहिँ विस्तार गर्ने हाम्रो लक्ष्य पनि छ। र गाउँघरमा भएका तपाईँको समस्याहरूको लागि जनताहरूबाट मात्र नभएर टोल विकास संस्था मार्फत सम्बन्धित वडा कार्यालयमा आइसकेपछि पहिचान गरेर त्यो क्षेत्रको काम, त्यहाँको समस्या समाधान गर्ने काम हामीले गरिरहेका छौँ र यसलाई निरन्तर दिने हाम्रो चाहिँ उद्देश्य पनि छ।
विपदका कस्ता घटनाहरू यहाँ बढी घटिरहेका छन् अध्यक्षज्यू? यो प्रश्न पहिले पनि मैले सोधेको थिएँ तपाईँलाई होइन। त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका, सहयोगका कुराहरू के रहन्छन्, पूर्व तयारी पनि तपाईँहरूले गर्नुपर्छ, के छ सर?
हामीसँग विपदको विषयमा तपाईँको चाहिँ सुरक्षाको लागि भन्नुहुन्छ भनेदेखि अस्थायी प्रहरी छ। त्यहाँ तपाईँको चाहिँ हामीबाट हुनुपर्ने सहयोग सामानहरू हामीले त्यहाँ व्यवस्था गरेका छौँ। अलरेडीमा छ, त्यो तयारी अवस्थामा छ। र विपदमा तपाईँको चाहिँ आइसकेपछि, विपद परिसकेपछि तत्काल राहतका कुराहरू चाहिँ हामीबाट हुने कुरा हामी तयारी छौँ। तर अब यो नगरे पनि बेहोर्छ।
केही त नगरपालिकाले पनि गर्छ।
सुरुमा तत्काल त प्रत्यक्ष त हामी दौड्ने भयौँ र हामी र हाम्रो वडामा रहेको सुरक्षा निकाय हामी तयार छौँ, टोल विकास संस्थाहरू पनि तयार हुनुहुन्छ र त्यो विपद एउटा तपाईँको चाहिँ समिति पनि हामीले गठन गरेका छौँ, सर्वदलीय सर्वपक्षीय त्यो टिम पनि तपाईँको चाहिँ अलर्ट छ, तयारी अवस्थामा छ।
हजुर
र एउटा यहाँलाई चाहिँ मैले चाहिँ अनुरोध गरेँ, एउटा सुखद तपाईँको चाहिँ जानकारी गराउँ, त्यस्तो अत्यन्तै भयावह, अत्यन्तै दुःखद, अत्यन्तै जटिल खालको तपाईँको चाहिँ यो हाम्रो 11 नम्बर क्षेत्रमा त्यो विपद अहिलेसम्म आइपरेको छैन। आइपरेमा चाहिँ तत्कालै हामीले चाहिँ समाधान गर्ने उपाय गरेका छौँ। यदि हामीबाट चाहिँ नसक्ने भयो भनेदेखि गुहार माग्ने कुरा त चाहिँ तपाईँको नगर सिङ्गो घोराही उपमहानगरपालिका छ, विपद तपाईँको चाहिँ एउटा समिति जिल्ला स्तरीय सिडिओ साहबको अध्यक्षतामा एउटा समिति छ, त्यसपछि प्रदेश सरकार छ, सङ्घ सरकार छ। अब यी कुराहरू तपाईँको चाहिँ क्रमशः अगाडि हामी चाहिँ सहयोग गर्ने।
अध्यक्षज्यू, अब यो भनिदिनुहोस्, योजनाहरू रहेका छन् होला यो आर्थिक वर्षमा, कस्ता योजनाहरू रहेका छन्, ठुला साना कति सङ्ख्यामा रहेका छन्? अब योजना भनेकै समयमा सम्पन्न गर्नको लागि के गरिनु पर्ला? अब तपाईँहरूको अनुगमन नियमनका कुराहरू योजनामा के हुन्छ भनिदिनुहोस् न।
यसमा अनुगमनको लागि हामीसँग एउटा वडा स्तरीय एउटा टिम छ, वडा अध्यक्ष, सचिव र प्राविधिक सहितको एउटा टिम हामीसँग तपाईँको त्यो तयारी अवस्थामा छ। र हामीसँग तपाईँको चाहिँ नगरीय स्तरीय अनुगमन पनि छ, जो हजुरलाई जानकार नै होला, उपमेयर साहबको अध्यक्षतामा एउटा चाहिँ अनुगमन समिति हुन्छ। अहिले हाम्रो घोराही उपमहानगरपालिका, मैले भन्दैछु, मैले बाहिर कुरा गर्दैन, हाम्रो घोराही उपमहानगरपालिकामा भित्रमा 5 लाखसम्मको तपाईँको बजेट वडाले नै खर्च गर्न पाउने व्यवस्था छ। हामीसँग लेखाको व्यवस्था पनि अलिकति सुरु भएको छ, भर्खरै हाम्रो चाहिँ 1-1.5 महिना भयो लेखाको चाहिँ सर पनि आउनु भएको छ। प्राविधिक हामीसँग पनि दुई दुईवटा हुनुहुन्छ, त्यसले गर्दाखेरि अमिर पनि हाम्रो चाहिँ कार्यालयमा हुनुहुन्छ। यी कर्मचारीहरूबाट, यो प्राविधिक टिमबाट हामीले चाहिँ लिने सहयोगहरू चाहिँ लिने काम गरेका छौँ। तर हामीले अहिले 5 लाखसम्मको चाहिँ बजेटलाई यहीबाट व्यवस्थापन गरेका छौँ, अब गर्छौँ हामी। त्योदेखि माथिको तपाईँको चाहिँ नगरबाट चाहिँ आएर चाहिँ त्यो हेर्ने काम चाहिँ गर्ने, अनुगमन गर्ने काम चाहिँ हुन्छ। र अहिले हाम्रो तपाईँको चाहिँ एउटा सांसद विकास कोष भनौँ अथवा एउटा तपाईँको चाहिँ 3 करोडको योजना हाम्रो सङ्घीय बजेट अनुसारको चाहिँ एउटा छ, एउटा तपाईँको चाहिँ सडक अन्तर्गतको एउटा सङ्घीय 3 करोडको अर्को चाहिँ एउटा चाहिँ बजेट छ। बाँकी तपाईँको चाहिँ 4-5 लाख, 4-5 लाखका तपाईँको चाहिँ 2-3 लाखका चाहिँ 3-4 लाखका बजेटहरू तपाईँको नगरीय स्तरीय पनि छन्। र हामीले विनियोजन गरेका चाहिँ 1.5-2 लाखका जुन बजेट छन् त्यो बजेट पनि तपाईँको हामीले चाहिँ जनताकै टोल विकास संस्था अन्तर्गत हामीले चाहिँ विनियोजन गरेका छौँ। र ती सबै खालका योजनाहरूको चाहिँ अनुगमन निर्गमन गर्ने काम चाहिँ हामीले र चाहिँ सिङ्गो नगर उपमहानगरपालिकाले गर्छ नै। र अहिले त्यो पनि हामीले तपाईँको चाहिँ सडकको क्षेत्रमा, यातायात क्षेत्रमा, त्यसपछि शिक्षाको क्षेत्रमा, अनि सिँचाइको क्षेत्रमा, सुरक्षाको क्षेत्रमा, हामी सुरक्षाको क्षेत्रमा पनि हामीले चाहिँ बजेट विनियोजन गर्छौँ। किन भन्दा हामीलाई त्यो पनि चाहिन्छ, सुरक्षा पनि चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि त्यो व्यवस्था गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा पनि हामी त्यो काम व्यवस्था गरेका छौँ। मैले भने यो जम्मै तपाईँको चाहिँ क्षेत्रमा हामीले बजेट विनियोजन गरेर गर्ने काम गरेका छौँ। तदनुरूप हामी अगाडि चाहिँ त्यसको आधारले चाहिँ हामी अगाडि बढ्छौँ।
प्रश्न धेरै थिए, समय अभाव पनि भयो अध्यक्षज्यू। अन्तमा यो भनिदिनुहोस्, समृद्ध वडा बनाउनको लागि, नमुना वडा बनाउनको लागि, चौतर्फी विकास गर्नको लागि, वडावासीलाई सुखी र खुसी बनाउनको लागि के गरिनु पर्ला हैन, कसको भूमिका सहयोग कस्तो हुनुपर्छ, तपाईहरूलाई सबैले कस्तो सहयोग गर्नुपर्छ, के मान्नु भएको छ?
अन्तमा अरुण छेत्री सरलाई अत्यन्तै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सिङ्गो यहाँको टिमलाई, राप्ती दर्पण प्रणालीको परिवारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो मेरो पनि एउटा चाहिँ अत्यन्तै आकाङ्क्षा इच्छा थियो। अहिले घोराही उपमहानगरपालिका मात्र नभएर 19 वडामा चाहिँ नमुना विद्यालय पुऱ्याइरहेका भएको छ। त्यसै गरी यो नमुना बनाउनको लागि पहिलो जग भनेको टोल विकास संस्था हो, यहाँको चाहिँ समाज हो, नागरिक समाज हो, यहाँको राजनीतिक दल हो, यहाँका सम्पूर्ण तपाईँको चाहिँ टिमले चाहिँ सहयोग गरेमा चाहिँ मैले चाहिँ आँटेको त मेरै वडालाई चाहिँ घोराही उपमहानगरपालिका वडा नम्बर 11 लाई नमुना टोल चाहिँ बनाउँछु भन्ने सोचेको छु। तर यसको तपाईँको चाहिँ सिङ्गो कार्यपालिका निर्णय गर्ने कुरा आउँछ, सिङ्गो घोराही उपमहानगरपालिकाको एउटा निर्णय पनि चाहिन्छ होला। त्यसले गर्दाखेरि अब कुन वडालाई चाहिँ नमुनामा चाहिँ जानुपर्छ भन्ने कुरा निर्णय गर्ने कुरा माथिल्लो निकाय भयो। तर नमुनाको जुन एउटा विधि र पद्धति आएको छ, सिस्टम यो तपाईँले भन्नुभयो अहिले यो आएको छ, यो अत्यन्तै राम्रो हो। जो घोषणा नमुनामा चाहिँ हामी जान्छौँ त्यही किसिमको नमुनाको चाहिँ सेवा पनि नमुना हुनु पर्यो, त्यो भित्रका जनप्रतिनिधि नमुना हुनु पर्यो, त्यहाँभित्रका तपाईँको कर्मचारी पनि नमुना हुनु पर्यो, यहाँका सम्पूर्ण टोल विकास संस्थाको तपाईँको त्यत्तिकै तपाईँको चाहिँ नमुनाको रूपमा चाहिँ काम गरेको हुनु पर्यो। अनि मात्र तपाईँको चाहिँ त्यो भए राम्रो हुने थियो। त्यो गराउनको लागि हामीहरू अत्यन्तै प्रयत्नशील छौँ। जस्तो अहिले तपाईँको चाहिँ हिजोको समयमा चाहिँ खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने अभियान तपाईँको चाहिँ गाह्रो छ भनेर हामीले भनेका थियौँ, त्यो भइ छोड्यो। त्यसै गरी तपाईँको चाहिँ घोराही उपमहानगरपालिकाले चाहिँ बालमैत्री घोषणा गरिसकेको छ। त्यसै गरी तपाईँको चाहिँ घोराही उपमहानगरपालिका तपाईँको चाहिँ लैङ्गिक हिंसा न्यूनीकरणको लागि चाहिँ अब छुट्टै त्यो प्रयत्न गरिरहेको छ। त हामीहरू तपाईँको चाहिँ यसरी काम गर्दै जाँदा सिङ्गो घोराही उपमहानगरपालिका यसरी अगाडि काम गर्ने क्रममा चाहिँ भोलिको दिनमा नमुनाको रूपमा चाहिँ कसरी अगाडि बढ्ने र कुन वडालाई नमुनाको रूपमा चाहिँ अगाडि जाने भन्ने कुरा पनि निर्णय गरेर चाहिँ अगाडि बढ्ने छ। र चाहिँ त्यो बढ्ने क्रममा चाहिँ प्रतिस्पर्धाले चाहिँ राम्रो काम गर्न सकियो भनेदेखि मलाई लाग्छ घोराही उपमहानगरपालिका नमुनामा पनि पर्न सक्छ। त्यो पर्नको लागि हामी प्रयत्न गरिरहेका छौँ, सबैसँग हामी सहयोग मागेर अगाडि बढिरहेका छौँ। यो सन्देश यहाँहरूबाट पनि जानेछ भन्ने मलाई विश्वासका साथ अत्यन्तै आभार प्रकट गर्दै अरुण सरलाई मैले धन्यवाद व्यक्त गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो वडाको बारेमा, धन्यवाद लामिछाने सर।
धन्यवाद सर।